संशोधनको प्रस्ताव सुझावसहित यहाँबाट हामी लगाउँ। त्यो कार्यान्वयन होला नहोला त्यो छुट्टै कुरा, तर यो समितिको रूपमा हामी त्यो जिम्मेवारी चाहिँ निभाउँ कि संशोधन आवश्यक छ भनेर त्यतातिर यहाँबाट त्यो चाहिँ कार्यदलले पनि हामी बनेकै छ कार्यदल, त्यही कार्यदलले त्यो जिम्मा लिएर संशोधनको प्रस्ताव यहाँबाट हामीले लग्न म चाहन्छु। त्यसमा काम अगाडि बढाउँ भनेर म प्रस्ताव गर्न चाहन्छु। र समितिलाई म एकदम धन्यवाद दिन चाहन्छु कि उहाँले कमसेकम हाम्रो मन्त्रीज्यू अगाडि चाहिँ मुखरित पारिदिनुहुन्छ, नभए त बाहिरतिर त हामी सांसदहरूलाई उहाँले सायद चिन्नु पनि हुन्न जस्तो लाग्छ। र के छ भन्दाखेरि मन्त्री पद भनेको कुनै सदाबहार शाश्वत पद होइन, जहिले पनि भइराख्ने पद पनि होइन। त्यही भएर तुरुन्तै अहङ्कारमा आइहाल्नुपर्छ मन्त्री बन्ने बित्तिकै भन्ने पनि होइन। किनभने यो सबै लगभग अब के छ भन्दा एकैजनाले बजेट बनाउन भए यति सांसद जनप्रतिनिधि आवश्यकतै हुँदैन थियो, एकजनाले मात्रै देश चलाइदिइहाल्थ्यो नि, हामी जनप्रतिनिधि किन चुनिएर आउनु पर्थ्यो? एकैजनाले बनाउने नसक्ने भएर नै हामी जनप्रतिनिधि आफ्नो निर्वाचन क्षेत्रको जिम्मेवारी लिएर यहाँसम्म आएका छौँ कि त्यहाँ के आवश्यकता छ, जनताको आधारभूत मागहरू के छन्, त्यसलाई प्रतिनिधित्व गर्दै हामी यहाँ आएका छौँ। र त्यो प्रतिनिधित्व गर्दै आएपछि हामीले भनेको कुरा मन्त्रालयमा सुनिनु पनि पर्छ, संसदमा सुनिनुपर्छ, बजेटमा सुनिनुपर्छ र सुनिएन भने त्यो बजेटलाई पारित हुन नदिने अधिकार पनि सांसदसँग हुन्छ र त्यसलाई हामी चाहिँ उपयोग गर्न सक्नुपर्छ। यो सत्तापक्षका मान्यज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु। हरेक प्रदेशमा कसरी विनियोजन भएको छ, त्यसमा सुदूरपश्चिममा मध्य प्रदेशभन्दा 6 गुणा बढी बजेट भएको छ। जबकि सुदूरपश्चिम प्रदेशको जनसङ्ख्या भनेको तपाईँको 26 लाख छ भने मध्य प्रदेशको 61 लाख छ जनसङ्ख्या। यस्तो यो के देख्यो भन्दाखेरि एउटा रोटीको सानो टुक्रा चाहिँ 61 लाख जनसङ्ख्या भएको फालिदिने, अनि त्यसको 6 गुणा बढी चाहिँ अर्कोमा हालिदिने, त्यस्तो खालको डिस्प्यारिटी देखेको हुनाले त्यो के जनसङ्ख्याको आधारमा हो कि मानव विकास सूचकाङ्कको आधारमा हो कि एकदम फ्ल्याट रेटमा हो कि सबैलाई समान विनियोजन गरिदिने, त्यो सिद्धान्त विनियोजनको सिद्धान्त राखेर स्पष्ट पारिनुपर्छ, प्राथमिकता के हो त्यो स्पष्ट पार्नुपर्छ, त्यो अनुसार चाहिँ संशोधन गरेर चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ।